Hello students, welcome back to my YouTube channel. आजको यस भिडियोमा मैले तपाईहरुको लागि NEB class 12 computer science, computer commerce त्यसैगरी डिफ्रेन्ट IT सब्जेक्टहरुमा सोधिने एकदमै इम्पोर्टेन्ट टपिक जुन चाहिँ रहेको छ हाम्रो प्रोग्रामिङ इन सी भन्ने च्याप्टरदेखि हाम्रो चाहिँ रिकर्सिभ फंक्सन रहेको छ हैन। यो रिकर्सिभ फंक्सनदेखि चाहिँ हामीहरूलाई एउटा प्रोग्राम लेख भनेर इक्जाममा आउने गरेको छ। मोस्टली चाहिँ एनईबी को बोर्ड इक्जाममा चाहिँ यस टपिकदेखि चाहिँ मोस्टली सोध्ने गरेको छ 8 मार्क्समा है। 8 मार्क्समा चाहिँ हामीलाई के सोधेको हुन्छ भने एउटा रिकर्सिभ फंक्सनको युज गरेर हामीहरूलाई चाहिँ प्रोग्राम लेख भनेर चाहिँ क्वेसनमा दिएको हुन्छ है। त्यही भएर चाहिँ आज मैले यो टपिक चाहिँ तपाईहरुको लागि लिएर आएको छु है। ल अब हामीहरू टपिक हेरौँ। जस्तै मैले अघि भनिसकेँ हाम्रो टपिक के छ, recursive function in C program है। सी प्रोग्राममा रिकर्सिभ फंक्सन भन्ने टपिक रहेको छ है। ल अब हामीहरू क्वेसन हेरौँ। क्वेसनमा के भनेको छ भने write a program to generate factorial of given number using recursive function in C program. ल क्वेसनले के भन्यो भने एउटा के गर प्रोग्राम लेख to generate factorial of given number, दिएको नम्बरको फ्याक्टोरियल जेनेरेट गर्ने एउटा प्रोग्राम लेख भन्छ using recursive function in C program. C प्रोग्राममा रिकर्सिभ फंक्सनको युज गरेर एउटा दिएको नम्बरको फ्याक्टोरियल जेनेरेट गर्ने प्रोग्राम लेख भन्छ है। ल अब हामीहरू रिकर्सिभ फंक्सनको युज गर्नुभन्दा पहिले एउटा दिएको नम्बरको फ्याक्टोरियल नम्बर चाहिँ कसरी निकालिन्छ अथवा फ्याक्टोरियल नम्बर भनेको के हो त्यसको बारेमा बुझौँ है। मैले यस च्यानलमा चाहिँ योभन्दा पहिले एउटा दिएको नम्बरको चाहिँ फ्याक्टोरियल निकाल्ने एउटा प्रोग्राम मैले अलरेडी बनाइसकेको छु। त्यसमा पनि मैले factorial of a given number कसरी निकाल्ने भनेर त्यहाँ एक्सप्लेन गरिसकेको छु। तर त्यहाँ के छ भने मैले सिम्पली फंक्सनको युज गरेर दिएको नम्बरको फ्याक्टोरियल निकाल्ने एउटा प्रोग्राम लेखेको छु है। तर यहाँ चाहिँ के भनेको छ भने हामीलाई चाहिँ रिकर्सिभ फंक्सनको युज गरेर एउटा दिएको नम्बरको फ्याक्टोरियल नम्बर निकाल भनेको छ है। अब हामीहरूले के बुझ्ने भने सबभन्दा पहिले फ्याक्टोरियल नम्बर भनेको के हो, फ्याक्टोरियल नम्बर कसरी निकाल्ने भनेर त्यो बुझ्ने है। ल त्यसको लागि हेरौँ हामीहरू। जस्तै एउटा हामीहरूलाई n भन्ने नम्बर छ, मानौ कुनै एउटा n भन्ने नम्बर छ, त्यसको फ्याक्टोरियल निकाल्ने फर्मुला के हुन्छ भने n into n minus 1 factorial हुन्छ है। यो चाहिँ के हो हाम्रो फर्मुला हो है। ल अब हामीहरू एउटा इक्जाम्पल हेरौँ। जस्तै 4 भन्ने नम्बरको हामीले फ्याक्टोरियल निकाल्नु छ भने यो फ्याक्टोरियलको सिम्बल हो है। भने त्यसको लागि हामीहरू के गर्छौँ, equals to 4 into 4 minus 1 factorial. जस्तै n factorial equals to n into n minus 1 थियो नि, त्यस्तै 4 फ्याक्टोरियल बराबर के होला 4 है। जस्तै n को के आयो यहाँ n आयो नि, त्यसै गरी 4 को 4, त्यसै गरी 4 माइनस 1, जस्तै यहाँ चाहिँ के थियो n थियो त त्यति बेला n minus 1 थियो भने अब 4 छ भने 4 माइनस 1 फ्याक्टोरियल। यसरी चाहिँ हामीहरू के गर्छौँ एउटा नम्बरको फ्याक्टोरियल निकाल्छौँ है। भने अब यो के भयो 4 इन्टु 4 माइनस 1 भनेको कति भयो 3, यो भनेको कति भयो 3 फ्याक्टोरियल है। त्यसै गरी अझ के गर्छौँ हामीहरू 4 इन्टु 3 फ्याक्टोरियलको भ्याल्यु निकाल्छौँ हैन। 3 फ्याक्टोरियलको भ्याल्यु के होला, अब जस्तै हाम्रो चाहिँ n factorial भएको बेला n थियो नि, त्यसै गरी 3 फ्याक्टोरियल छ भने 3, त्यसपछि इन्टु n minus 1 थियो भने अब यहाँ चाहिँ के होला 3 माइनस 1 फ्याक्टोरियल है। त्यसै गरी अब 4 इन्टु 3 इन्टु अब के भयो 3 माइनस 1 भनेको 2 फ्याक्टोरियल भयो हैन। त्यसै गरी अझ के गर्छौँ 4 इन्टु 3 सेम लेख्छौँ, त्यसपछि हामीहरू के गर्छौँ 2 फ्याक्टोरियलको भ्याल्यु निकाल्छौँ। अब 2 फ्याक्टोरियलको भ्याल्यु कसरी निकाल्ने, जस्तै यहाँ हेर n factorial भएको बेला यहाँ के थियो n थियो नि, त्यसै गरी 2 फ्याक्टोरियल भएको बेला के होला 2 होला, इन्टु अब के होला जस्तै n भएको बेला n minus 1 थियो भने अब 2 भएको बेला के होला 2 माइनस 1 होला हैन फ्याक्टोरियल। अब त्यसै गरी 4 into 3 into 2 into 2 minus 1 भनेको के भयो त 1 फ्याक्टोरियल भयो है। त्यसपछि हामीले के गरेका छौँ 4 into 3 into 2 into 1, 1 फ्याक्टोरियलको ठाउँमा सिधै 1 लेखेँ, किनभने एउटा कुरा के ध्यान राख्ने भने 0 factorial and 1 फ्याक्टोरियलको भ्याल्यु के हुन्छ कहिले पनि 1 हुन्छ, डाइरेक्ट हामीले चाहिँ यो याद गर्ने है। भने त्यही भएर हामीले के गर्यो 1 फ्याक्टोरियलको ठाउँमा 1 लेखेँ। त अब के भयो 4 फ्याक्टोरियलको भ्याल्यु के हुने रहेछ 4 into 3 into 2 into 1, that means 24। यो कति आयो टोटल मल्टिप्लाई गरेर 24 आयो हैन। त्यसै गरी 4 फ्याक्टोरियलको त हामीहरूले बुझ्यो के रहेछ 4 देखि मल्टिप्लाई गर्दै जाने 1 सम्म जाने 4 3 2 1 भने अब हामीहरूले जस्तै 5 फ्याक्टोरियलको यसै गरी निकाल्नु छ भने हामीले के गर्नु पर्ला 5 देखि 1 सम्म जानु पर्ला। जसरी 4 को बेला के थियो 4 देखि 1 सम्म गयो भने अब के होला 5 देखि 1 सम्म जाने, 5 into 4 into 3 into 2 into 1 गरेर यसरी के जाने 5 देखि 1 सम्म जाने। त्यसको भ्यालु कति होला 120। अब 6 फ्याक्टोरियल छ भने त्यसै गरी 6 into 5 into 4 into 3 into 2 into 1 सम्म जाला है। यसरी चाहिँ के गरिन्छ भने एउटा नम्बरको फ्याक्टोरियल निकालिन्छ है। बुझ्यो भने फ्याक्टोरियल भनेको ल यति बुझ्यो भने अब हामीहरूलाई चाहिँ प्रोग्राम बुझ्न सजिलो हुन्छ है।
ल अब हामीहरूले फ्याक्टोरियल नम्बर बुझिसकेपछि अब हामीहरू के बुझ्यौँ भने रिकर्सिभ फङ्सन भनेको के हो त है। रिकर्सिभ फङ्सन भनेको एउटा यस्तो फङ्सन हो जसले के गर्छ भने आफैलाई कल गर्छ कि, रिकर्सिभ फङ्सन कल्स इटसेल्फ हैन, आफैलाई के गर्छ यसले कल गर्ने गर्छ। कुनै एउटा प्रब्लमलाई सोल्भ गर्नका लागि रिकर्सिभ फङ्सनले आफैलाई चाहिँ के गर्छ कल गर्छ भने त्यस्तो फङ्सनलाई के भन्छ हामीहरू रिकर्सिभ फङ्सन भन्छौँ हैन। बुझ्यो हैन? के भने कुनै फङ्सनले यदि आफैलाई चाहिँ के गर्दैछ कल गर्दैछ भने त्यस्तो फङ्सनलाई के भन्छ हामीहरू रिकर्सिभ फङ्सन भन्छौँ है। ल अब हामीहरू कोडतर्फ जाउँ। कोडमा के छ जस्तै फर्स्टमा #include stdio.h, फर्स्टमा हामीले के गर्ने हेडर फाइल लेख्ने हैन। त्यो हेडर फाइल किन लेख्छौँ, किनकि हामीले तल गएर यो स्क्यानएफ त्यसै गरी प्रिन्टएफ भन्ने फङ्सन युज गर्दैछौँ। त्यही भएर चाहिँ यो फङ्सन युज गर्नुको लागि हामीले फर्स्टमा के गर्नुपर्छ, यो स्ट्यान्डर्ड इनपुट आउटपुट हेडर फाइललाई चाहिँ इन्क्लुड गराउनु पर्ने हुन्छ हाम्रो प्रोग्रामभित्र है। बुझ्यो हैन? अब त्यसपछि के गर्छौँ भने हामीहरू के गर्छौँ एउटा फङ्सन बनाउँछौँ है। फङ्सन बनाउनुको लागि सबभन्दा पहिला के गर्नुपर्छ हामीले डाटा टाइप लेख्नुपर्छ है। डाटा टाइपमा मैले अहिले के लेखेँ इन्ट लेखेँ है। यहाँनिर फ्लोट लेख्दा पनि भयो, तर अहिले चाहिँ हामीहरू के गर्छौँ एउटा इन्टिजर भन्ने एउटा डाटा टाइपको फङ्सन बनाउँछौँ है। त इन्ट लेख्ने, त्यसपछि इन्ट लेखिसकेपछि अब यहाँनिर चाहिँ एउटा फङ्सन नेम दिने। फङ्सन नेममा चाहिँ हामीले जुनसुकै लेख्दा पनि हुन्छ, तर हामीलाई चाहिँ यो प्रोग्राममा चाहिँ के भनेको छ भने एउटा नम्बरको फ्याक्टोरियल निकाल्ने प्रोग्राम लेख भनेर भनेको छ भने हामीले के गर्नु पर्यो यहाँनिर फ्याक्टोरियल भनेर लेख्दा के भयो अलि राम्रो हुने भयो है। त्यही भएर मैले के गरेँ फङ्सन नेममा चाहिँ फ्याक्टोरियल भन्ने फङ्सन नेम लेखेँ। तपाईँहरू यहाँनिर फ्याक्टे एफएसिटी फ्याक्टे मात्र लेखिदिँदा पनि भयो, जे तपाईँलाई चाहिँ सजिलो लाग्छ त्यो लेख्ने है। मैले चाहिँ अहिले के लेखेँ फ्याक्टोरियल लेखेँ। त्यसपछि ब्राकेटभित्र प्यारामिटर लेख्ने। प्यारामिटर भनेको हामीलाई चाहिँ यो प्रोग्राममा चाहिँ कति भेरिएबल चाहिने हो त, के के भ्याल्यु चाहिने हो त। मलाई के चाहिने हो भने यो प्रोग्राममा एउटा नम्बर चाहिने हो, किनकि अफ गिभन नम्बर एउटा नम्बरको है, अफ अ यहाँनिर अ है, अ छुटेको छ, एउटा नम्बरको के निकाल फ्याक्टोरियल निकाल भनेर हामीहरूलाई के सोधेको छ, क्वेसन सोधेको छ हैन। त्यही भएर चाहिँ मलाई के चाहियो यहाँ एउटा नम्बर चाहियो। त्यही भएर त्यसको लागि मलाई के गर्नु पर्यो एन भन्ने एउटा के गर्नु पर्यो भेरिएबल बनाउनु पर्यो है, किनकि मैले एउटा नम्बर मात्र दिनु छ, त्यही भएर एउटा भेरिएबल बनाउने है। बुझ्यो भने यो एन किन लेखेँ। त्यसपछि एन त लेखेँ, तर यो एन कुन टाइपको हो त, इन्टिजर हो कि फ्लोट हो कि होइन, कस्तो नम्बर दिने त, त्यसको के गर्ने डाटा टाइप डिक्लेयर गर्ने। त्यही भएर चाहिँ मैले के लेखेँ इन्ट लेखेँ है। बुझ्यो होइन? कति नम्बर चाहिन्छ त्यो यहाँ लेख्ने, मलाई एउटा नम्बर चाहियो एन भन्ने भेरिएबल बनाएँ त्यसको लागि, त त्यो कुन टाइपको हो त इन्टिजर टाइपको भनेर यहाँनिर के गरिदिने डाटा टाइप डिक्लेयर गरिदिने है। बुझ्यो होइन? त्यसपछि के गर्ने कर्ली ब्राकेट स्टार्ट गर्ने। त्यसपछि भित्र गएर अब चाहिँ कन्डिसन टेस्ट गर्ने है। इफ यदि n equals to equals to 0 or, यसको मिनिङ के हो ओर है, अथवा n equals to equals to 1, n को भ्याल्यु 0 भयो अथवा n को भ्याल्यु 1 भयो भने त्यति बेला के गर्ने हामीले रिटर्न 1 गरिदिने भन्छ है। रिटर्न 1 गरिदिने भन्नुको मिनिङ के हो, 0 र 1 को फ्याक्टोरियल 1 हुन्छ भन्न खोजेको है। बुझ्यो होइन? मैले अलरेडी आज जस्तै बताएको थिएँ नि 0 र 1 फ्याक्टोरियलको भ्याल्यु के हुन्छ 1 हुन्छ। त हामीलाई चाहिँ यदि 0 अथवा 1 आयो भने n को भ्याल्यु होइन 0 अथवा 1 आयो भने त्यति बेला के गरिदिने हामीले सिधै रिटर्न 1 गरिदिने, त्यहाँनिर के लेखिदिने 1 हुन्छ भनेर लेखिदिने है, 0 र 1 को फ्याक्टोरियल। त्यसपछि जाने हामीले एल्स, यदि हामीलाई चाहिँ 0 1 नदिइकन कुनै अर्को भ्याल्यु दियो, मानौ जस्तै 10 4 5 6 7 होइन XYZ कुनै एउटा नम्बर दियो भने त्यति बेला के हुन्छ एल्स, त्यति बेला के हुन्छ return n into factorial n minus 1 भनेर लेख्छौँ है। अब यहाँनिर के भयो भने हामीले यो किन लेख्यो भने जस्तै मैले चाहिँ तपाईँहरूलाई चाहिँ फ्याक्टोरियल कसरी निकाल्छन् भनेर बताएको थिएँ होइन, एउटा नम्बर त्यो कसरी निकाल्छन् n into n minus 1 factorial गरेर निकाल्छन् भनेको थिएँ होइन, त्यही गरेको छ है। यहाँ हेर n into n minus 1 गरेको छ, तर यहाँनिर फ्याक्टोरियल भन्ने वर्ड लेखेको छ, किनभने यो फ्याक्टोरियल हाम्रो प्रोग्राममा युज हुँदैन। त्यसको लागि हामीले के गर्नुपर्छ एउटा फङ्सन बनाउनुपर्छ, जुन फङ्सन चाहिँ मैले यहाँ फ्याक्टोरियल भनेर अलरेडी बनाएको थिएँ होइन, त्यही भएर त्यो फङ्सन चाहिँ यहाँनिर लेख्नुपर्छ है, factorial n minus 1 n into n minus 1 यहाँनिर अगाडि चाहिँ फङ्सनको नेम लेखिदिने है। अब यो फङ्सनले के गर्छ भने आफ्नै फङ्सनलाई चाहिँ कल गर्छ है। अब यो कसरी चाहिँ कल गर्छ यो म अलि पछि बताउँछु है। अब चाहिँ हामीहरू अगाडि बढौँ है। त्यसपछि के गर्ने यो एल्सको के गर्ने कर्ली ब्राकेट बन्द गर्ने। त्यसपछि हामीले चाहिँ के गर्ने यहाँनिर जुन फङ्सन चाहिँ युज गरेका थिए त्यसको लागि कर्ली ब्राकेट यहाँ बन्द गरिदिने, यो इफको लागि चाहिँ कर्ली ब्राकेट यहाँ बन्द भइसक्यो है। बुझ्यो होइन? यसरी चाहिँ हामीले यो कर्ली ब्राकेट कुन कर्ली ब्राकेट कसको क्लोज भइरहेको छ यो पनि हामीले राम्रोसँग बुझ्ने है। यसरी चाहिँ के हुन्छ भने हाम्रो चाहिँ प्रोग्रामिङ के हुन्छ क्लियर हुन्छ कि है। बुझ्यो होइन? ल अब चाहिँ हामीहरू हाम्रो मेन फङ्सनमा इन्ट मेन भनेर मेन फङ्सन बनाउने, कर्ली ब्राकेट स्टार्ट गर्ने र त्यसपछि के गर्ने इन्ट नम लेख्ने। इन्ट नम किन लेख्ने भने जस्तै मलाई के चाहिने हो फर्स्टमा एउटा नम्बर दिनुपर्ने हो मैले होइन, त्यही भएर चाहिँ मैले के गरेँ इन्ट नम एउटा मैले नम्बर दिने हो। यसको मिनिङ के हो भने नम लेख्ने बित्तिकै के भयो त एउटा नमको लागि के भन्ने एउटा स्पेस बन्ने भयो कि यहाँनिर, बुझ्यो होइन?
यो चाहिँ मेमोरीमा एउटा स्पेस बन्ने भयो नमको लागि। त्यही भएर चाहिँ एउटा, किनकि हामीहरूले एउटा नम्बर दिनुपर्ने हो हैन यहाँनिर, त्यही भएर मैले नम भन्ने एउटा भेरिएबल बनाउँछु है, बुझ्यो हैन। त्यसपछि के गर्ने भने प्रिन्ट एफ एउटा मेसेज प्रिन्ट गराउने, इन्टर अ नम्बर भन्ने हैन। इन्टर अ नम्बर भन्यो भने अब युजरले यो मेसेज देख्छ इन्टर अ नम्बर भनेर, त्यसपछि त्यसले के गर्छ एउटा नम्बर दिन्छ। अब त्यो नम्बर दिनको लागि के चाहियो हामीलाई, इनपुट फङ्सन चाहियो, किनकि हामीलाई चाहिँ इनपुट फङ्सन भएन भने कसरी हामीले चाहिँ इनपुट गर्ने त भ्याल्यु हैन। त्यसको लागि हामीले के गर्नु पर्यो, इनपुट फङ्सन स्क्यानएफ भन्ने फङ्सन युज गर्नु पर्यो। स्क्यानएफ लेख्ने, त्यसपछि के गर्ने ब्राकेटभित्र %d लेख्ने हैन, किनकि हाम्रो यो दिने नम्बर कस्तो टाइपको छ, इन्टिजर टाइपको छ। इन्टिजर टाइपको छ भने हामीले के लेख्नुपर्छ, %d। अब हामीले चाहिँ एउटा नम्बर दिनु छ, त्यही भएर एकचोटि मात्र %d लेख्ने है। त्यसपछि के गर्ने, कमा गर्ने। त्यसपछि के गर्ने, हामीले चाहिँ यो दिएको नम्बर जुन छ हैन, यो जुन भेरिएबल बनाएका छौँ नि हामीले नम भन्ने, यसको चाहिँ के दिने, एड्रेस दिने, एम्पर्सेन्ट अफ नम। यसको मिनिङ के हो भने मैले दिएको नम्बर यो नम भन्ने जुन एड्रेस बनेको छ त्यसको एड्रेसमा गएर चाहिँ यो नम्बर राख भन्न खोजेको हो कि। यो एन्डको मिनिङ के हो भने एड्रेस अफ नम है, मैले दिएको नम्बर नमको एड्रेसमा गएर राख भन्न खोजेको है, यसको मिनिङ, इनपुट फङ्सनको मिनिङ, बुझ्यो होइन। ल यहाँसम्म क्लियर छ। अब त्यसपछि जाउँ हामीहरू यहाँ है, नेक्स्टमा हाम्रो के हुन्छ भने इफ है num is less than 0, यदि चाहिँ हामीले चाहिँ यहाँ नम्बर दिने बेला मानौ 0 भन्दा कम दियौँ, नेगेटिभ नम्बर दियो भने त्यति बेला के हुन्छ त है, if num is less than 0, हामीले चाहिँ मानौ -5 दिइदियो भने त्यति बेला के हुन्छ, print f factorial is not defined for negative numbers है, नेगेटिभ नम्बर्सको लागि फ्याक्टोरियल डिफाइन्ड भएको छैन भन्नु खोजेको है, नेगेटिभ नम्बरको फ्याक्टोरियल नम्बर हुँदैन है। त्यही भएर यदि नम्बर चाहिँ यहाँनिर नेगेटिभ दिइदियो भने, लेस देन 0 दियो भने त्यति बेला हामीले चाहिँ factorial is not defined for negative numbers भनेर एउटा के गरिदिन्छौँ, म्यासेज प्रिन्ट गराइदिन्छौँ होइन, बुझ्यो होइन। त्यसपछि चाहिँ हामीहरू एल्स पार्टमा यदि मानौ नम्बर के दियो हाम्रो नेगेटिभ नदिएर के दियो, पोजिटिभ इन्टिजर दियो अथवा 0 दियो भने त्यति बेला चाहिँ के हुने भयो, यहाँनिर के हुने भयो, यो पार्ट चाहिँ रन हुने भयो है, एक्जिक्युट हुने भयो। त्यसपछि प्रिन्ट एफ गर्ने, प्रिन्ट एफभित्र के गर्ने, फ्याक्टोरियल है, डबल इन्भर्टेड कमाभित्र फ्याक्टोरियल अफ %d है is %d। यसको मिनिङ के हो भने यो %d को ठाउँमा के हुनु पर्यो, यो नमको भ्याल्यु प्रिन्ट हुनु पर्यो। त्यसपछि इज यो %d को ठाउँमा के हुनु पर्यो, यहाँनिर मेरो ठाउँ नपुगेर मैले यो तल लेखेको छु है, यहाँ हेर फ्याक्टोरियल नम, अब यो ब्राकेट बन्द गर्ने नम, त्यसपछि यो ब्राकेट क्लोज गर्ने सेमिकोलन दिने है। अब हेर यहाँनिर हामीले बुझ्नु जरुरी छ है, यहाँनिर के भएको छ भने हेर है, factorial of %d is %d num, यो नमको भ्याल्यु त के हुने हो, यहाँनिर प्रिन्ट हुने हो हैन, भने अब यहाँनिर कसको भ्याल्यु प्रिन्ट हुने हो, यो फ्याक्टोरियलको भ्याल्यु है। अब हेर यो फ्याक्टोरियल हेर है, फ्याक्टोरियल नम देख्ने बित्तिकै यो भनेको त हाम्रो के हो, फ्याक्टोरियल फङ्सनको नेम हो हैन, फङ्सनको नेम हो भने अब के भयो हाम्रो फङ्सन कल हुने भयो कि यहाँदेखि है, बुझ्यो हैन। यहाँदेखि फङ्सन कल भएर सिधा यहाँ जाने भयो कि यो फङ्सनमा, किनकि हामीले फङ्सन यहाँ बनाएका थिए। एउटा कुरा के बुझ्ने भने हाम्रो मेन फङ्सनदेखि के हुन्छ, प्रोग्राम कहिले पनि स्टार्ट हुन्छ है। यो हामीहरूले अगाडि लेखे पनि पहिले के हुन्छ एक्जिक्युट यो हुन्छ है, इन्टु मेनदेखि यहाँदेखि पहिले यो के हुन्छ एक्जिक्युट हुँदै जान्छ, त्यसपछि चाहिँ के हुन्छ यो यसरी माथि जान्छ कि यसको फ्लो प्रोग्रामको है, बुझ्यो होइन। यो माथि लेखे पनि के हुन्छ हाम्रो पहिले यो नै रन हुन्छ, त्यसपछि यो गएर माथि यसरी के हुन्छ रन हुन्छ है। ल मैले के भने यहाँनिर के भयो फ्याक्टोरियल नम है। अब हेर इन्टर नम्बर भन्ने बित्तिकै मानौ यहाँनिर के दिएँ मैले 4 भन्ने दिएँ है, 4 दिएँ भने अब यहाँ के भयो मैले नममा के दिएँ 4 दिएँ। अब हेर यो फ्याक्टोरियल नम, नमको ठाउँमा के आयो 4 है, किनभने हामीले नमको भ्यालु के दिएका थियौँ 4 दिएका थियौँ है, त्यही भएर चाहिँ यहाँ के आयो 4 आयो। अब 4 आइसकेपछि के भयो यहाँनिर के छ फङ्सन नेम छ भने यहाँनिर के हुन्छ फङ्सन के हुन्छ कल हुन्छ। फङ्सन कल हुनुको मिनिङ के हो भने फ्याक्टोरियल कहाँ छ त त्यहाँ जाने है, फ्याक्टोरियल 4, यो 4 के हुने भयो यो फङ्सनसँग जाने भयो है। सिधा के भयो त यहाँ आयो हाम्रो फङ्सनमा है। यो फङ्सनमा आइसकेपछि अब के भयो हाम्रो फङ्सन यहाँदेखि कल भएर यहाँ आयो होइन फङ्सनमा। त्यसपछि नमको ठाउँमा यो भ्यालुको प्यारामिटर के आयो त हाम्रो यो प्यारामिटर के आयो त 4 भन्ने प्यारामिटर गयो। यो 4 भन्ने प्यारामिटर के हुन्छ भने यो जुन एन भन्ने छ नि यहाँनिर आएर कपी हुन्छ कि यो, बुझ्यो होइन के भन्नु खोजेँ। यो जुन हामीहरू नम्बर दिन्छौँ नि यहाँ 4, यो 4 के हुन्छ यो फ्याक्टोरियल जुन फङ्सन छ नि यो फङ्सनसँग के हुन्छ माथि जान्छ कि यो 4 यहाँ गएर अब हेर फङ्सन नेम, त्यसपछि यहाँ एन, एनको ठाउँमा के हुन्छ यो जुन नम छ नि नम 4 यो भ्याल्यु के हुन्छ यहाँनिर कपी हुन्छ कि इन्ट अब के भयो 4 भन्ने हाम्रो के आयो एनको ठाउँमा 4 गयो। अब 4 गयो भने त्यसपछि कर्ली ब्राकेट स्टार्ट भयो। त्यसपछि if n equals to equals to 0 अथवा ओर n equals to equals to 1 भयो भने त्यति बेला रिटर्न 1 गर्ने भन्छ। तर अहिले त के छ एनको भ्याल्यु 4 छ भने अब यो पार्ट चाहिँ एक्जिक्युट हुने भएन कि, के हुने भयो, यो एल्समा जाने भयो, किनकि यदि 0 र 1 आयो भने रिटर्न 1 गर्ने हो, तर अहिले त 0 1 आएको छैन भने अब के भयो, यो यहाँ आयो है, एल्समा आयो। अब यहाँदेखि के हुने भयो त हाम्रो return n into factorial n minus 1 भन्छ। ल अब हामीले मेन बुझ्नुपर्ने कुरा यहाँ है, यहाँनिर चाहिँ के हुँदैछ, रिकर्सिभ फङ्सनको चाहिँ के हुँदैछ, युज हुँदैछ है। अब कसरी हुँदैछ त्यो म अहिले बताउँछु है। ल ध्यान दिएर सुन है। ल अब हामीहरू हेरौँ, जस्तै एनको भ्याल्यु यहाँनिर के आएको थियो, 4 आएको थियो होइन, माथिदेखि यहाँबाट के आएको थियो, एनको भ्याल्यु 4, यहाँनिर के आयो रिटर्न एनको ठाउँमा के आयो त हाम्रो यसरी 4 आउने भयो है। हेर 4, त्यसपछि हाम्रो चाहिँ के आयो into factorial n minus 1 भन्छ है, into factorial n minus 1, n minus 1 को मिनिङ के भयो त हाम्रो 4 माइनस 1 है, किनभने हाम्रो एनको भ्याल्यु के छ 4 छ हैन। ल अब यसको भ्याल्यु के भयो भने हाम्रो 4 इन्टु फ्याक्टोरियल 3 भयो कि नै, 4 माइनस 1 3 है। अब हेर है, यहाँबाट के हुन्छ भने अब हाम्रो यो देख्ने बित्तिकै अब के भयो हाम्रो फ्याक्टोरियल 3 भयो नि, that means के हुने भयो फ्याक्टोरियल भन्ने फङ्सन के भयो कल भयो कि, यहाँनिर के भयो फ्याक्टोरियल भन्ने फङ्सन कल भयो। फ्याक्टोरियल भन्ने फङ्सन कहाँ छ, यहाँ छ। हेर यहाँ के छ फ्याक्टोरियल छ हैन, फ्याक्टोरियल के छ एनको भ्याल्यु के छ, अब यहाँ के भइसक्यो एनको भ्याल्यु हेर है, यहाँनिर 3, अब घटेर कति भइसक्यो एनको भ्याल्यु पास के हुने भयो यहाँनिर 3, त यहाँनिर के भयो अब 3 आयो है। 3 आयो भने अब यो के भयो भित्र गयो, यहाँनिर कन्डिसन टेस्ट गर्ने भयो, एनको भ्याल्यु 0 छ ओर एनको भ्याल्यु 1 छ छैन भने अब के भयो एल्समा आयो हैन। एल्समा आयो भने अब के भयो भने जस्तै यहाँनिर के थियो 4 अलरेडी थियो है, यो 4 अलरेडी थियो इन्टु यहाँदेखि हाम्रो के भएको फङ्सन कल भएको हो नि। अब यहाँनिर के हुने भयो फ्याक्टोरियल, अब हेर है हाम्रो यहाँनिर कल भएर यहाँनिर आयो, अब यो अझ के हुने भयो यति रन हुने भयो है। एनको भ्याल्यु अब कति भइसक्यो 3 भइसक्यो, 3 into factorial n minus 1 भन्छ। एनको भ्याल्यु कति छ हाम्रो 3 छ, 3 माइनस 1 हेर है 3 माइनस 1 के भयो 4 इन्टु 3 इन्टु फ्याक्टोरियल के भयो त हाम्रो 2 भयो है, भयो नि यसरी। अब के भयो अझ यो के हुने भयो फङ्सन कल हुने भयो है, यो फङ्सनले के गर्ने भयो आफै फङ्सनलाई अझ के गर्ने भयो यहाँनिर कल गर्ने भयो, माथि गयो, माथि गएर अब कति भइसक्यो यहाँनिर एनको भ्याल्यु 2 भइसक्यो, 2 के हुने भयो त यो 2, अब यो के हुने भयो अझ एनको भ्याल्यु यहाँनिर अब के हुने भयो 2 हुने भयो कि यहाँ है, 2 भयो भने अझ के आयो भित्र आयो, भित्र आएर अझ के हुने भयो सेम वेमा यहाँ चेक गर्ने भयो, यहाँ भित्र जाने भएन किनकि 0 र 1 छैन यहाँ भने भित्र के भयो एल्स पार्टमा आयो, एल्स पार्टमा आएर अझ के हुने भयो एन इन्टु हेर है फ्याक्टोरियल एन माइनस 1 हुने भयो। त्योभन्दा पहिले हेर है यहाँदेखि फङ्सन कल हुने हो नि, तर त्योभन्दा पहिले यो भ्याल्यु त छँदैछ 4 इन्टु 4 इन्टु 3 इन्टु यो छँदैछ अलरेडी है। यहाँदेखि के भएको फङ्सन कल भएको भने अब यहाँदेखि फङ्सन कल भयो भने के हुने भयो n into factorial n minus 1 है, भने एनको भ्याल्यु के छ 2 छ, अब 2 into factorial n minus 1 भन्छ 2 माइनस 1 भयो हैन, 2 माइनस 1 भयो भने अब यहाँ 4 इन्टु 3 इन्टु 2 इन्टु फ्याक्टोरियल के होला 1 होला अब हैन, बुझ्यो हैन। 1 भयो भने अब यहाँनिर के हुने भयो अझ के हुने भयो यो फङ्सनले आफै फङ्सनलाई के गर्ने भयो कल गर्ने भयो कि, यहाँ आफै फङ्सनलाई कल गर्यो भने के हुने भयो भने अब यहाँनिर चाहिँ एनको भ्याल्यु के भइसक्यो 1 पास भइसक्यो हैन, 1 यहाँनिर के हुने भयो पास हुने भयो, यहाँ आएर 1 हुने भयो है। 1 भयो भने अब चाहिँ यहाँ के हुने भयो सेममा अझ के हुने भयो यहाँ चेक हुने भयो पहिले एनको भ्याल्यु के छ 0 छ छैन, एनको भ्याल्यु 1 छ छ, हेर 1 छ भने अब के गरेर हुन्छ रिटर्न 0 गरेर हुन्छ। रिटर्न 0 कहाँ गर्ने हो जहाँदेखि फङ्सन कल हुन्छ, यहाँनिर फङ्सन कल भएको छ भने अब के होला भने 4 इन्टु 3 इन्टु 2 इन्टु अब हेर फ्याक्टोरियल 1मा के पास गरेर भन्छ फ्याक्टोरियल 1मा चाहिँ 1 पास गरेर भन्छ। यहाँनिर के पास होला अब 1, किनभने एनको भ्याल्यु के छ यहाँ 1 छ हैन, एनको भ्याल्यु 1 छ भने त्यति बेला रिटर्न के गरिदियो फङ्सनको ठाउँनिर, यो फङ्सनको ठाउँनिर के गरिदियो भन्छ 1लाई चाहिँ रिटर्न गरिदियो भन्छ। 4 इन्टु 3 इन्टु 2 इन्टु 1 भयो नि। अब त्यसपछि के हुने भयो यो भ्याल्यु कति आयो हाम्रो 4 इन्टु 3 इन्टु 2 इन्टु 1 भनेको 24 आयो हैन। 24 आयो भने अब यो के हुने भयो रिटर्न यहाँनिर यो भनेको 24 हेर है, यो सबै क्यालकुलेसन के भएको यो ठाउँनिर भएको हो नि, त रिटर्न के आउने भयो यहाँनिर 24। रिटर्न 24 कहाँ गर्ने हो अब यो रिटर्न 24 त्यहाँ गर्ने हो जहाँनिरबाट फ्याक्टोरियल कल भएको। फ्याक्टोरियल कहाँदेखि कल भएको यहाँदेखि हेर, यहाँदेखि गएर माथि गयो भने यो माथि यहाँदेखि कल भएर यहाँ गयो भने अब योले के गर्यो रिटर्न के गर्यो 24 रिटर्न गर्यो। 24 रिटर्न कसलाई गर्ने हो जहाँ चाहिँ के भयो यो फङ्सन फ्याक्टोरियल भन्ने फङ्सन कल भएको हो, कल कहाँ भएको यहाँनिर भने यहाँनिर के आयो 24 आयो, बुझ्यो होइन। ल यसरी चाहिँ factorial of percent d, percent d भनेको नमको भ्याल्यु यहाँनिर प्रिन्ट हुने भयो। नममा के छ? 4 भने 4, factorial of 4 is percent d, यहाँनिर के हुने हो? यो फ्याक्टोरियल नमको भ्याल्यु प्रिन्ट हुने हो भने यो यसको भ्याल्यु कति आयो? 24, यहाँनिर 24। यसरी factorial of 4 is 24 भनेर हाम्रो के आउने हो? फ्याक्टोरियल के हुने हो? प्रिन्ट हुने हो है। बुझ्यो होइन? ल अब यहाँ चाहिँ के भयो भने हाम्रो यो जुन एउटा हाम्रो फ्याक्टोरियल भन्ने फङ्सन थियो नि, यो फङ्सनले के गर्दैछ? बार बार के गर्दैछ? आफैलाई चाहिँ कल गर्दैछ कि यो फ्याक्टोरियल भन्ने फङ्सन छ, यो फङ्सनले अझ के गर्दैछ? आफै फङ्सनलाई चाहिँ के गर्दैछ? कल गर्दैछ भने यस्तो फङ्सनलाई चाहिँ हामीहरू के भन्छौँ? रिकर्सिभ फङ्सन भन्छ है। बुझ्यो होइन? आफै फङ्सनले के गर्दैछ? आफै फङ्सनलाई चाहिँ के गर्दैछ? कल गर्दैछ भने यो भनेको के भयो? रिकर्सिभ फङ्सन भयो। यो रिकर्सिभ फङ्सनबाट चाहिँ हामीले फ्याक्टोरियल निकाल्न सिक्यौँ होइन। बुझ्यो होइन? ल बुझ्यो होला, नबुझ्यो भने अझ चाहिँ यसलाई चाहिँ के गर्ने? रिपिट हेर्ने, एक दुईचोटि रिपिट हेऱ्यो भने क्लियर हुन्छ। यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ इक्जामको लागि होइन। त्यही भएर चाहिँ यदि भिडियो चाहिँ हेल्पफुल लाग्यो भने भिडियोलाई चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। यदि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यदि चाहिँ यस्तै हेल्पफुल कन्टेन्ट तपाईँहरूलाई चाहियो भने तपाईँहरू तल कमेन्ट गर्नु होला, म त्यो कमेन्ट हेरेर चाहिँ तपाईँहरूलाई चाहिँ चाहिने भिडियो चाहिँ म लिएर आउनेछु है। ल thank you for watching, thank you for supporting, see you next video.